Hi guys, welcome back to my channel. अनि आज चाहिँ म दक्षिणकाली जान लागेको छु। आज स्याटरडे अनि मम्मीहरू सबजना रेडी हुनुहुँदैछ माथि, यता दाइ भाउजू पनि। अनि अहिले चाहिँ 3:30 हुन लागेको छ अनि राति नै छ भनौँ न। अनि त्यही भएर बिस्तारै बोल्दैछु म। अनि अब फ्रेस भइसकेँ म चाहिँ, अब रेडी भएर अनि निस्किहाल्नु पर्ने हुन्छ। छिट्टै गएर छिट्टै फर्किने भनेको छ। मेरो उता बाहिर पनि जानुपर्ने काम छ आज, अनि त्यही भएर टाइममै आइपुग्नुपर्छ। अनि म चाहिँ आज जाँदैछु स्कुटरमा, अनि मम्मी ड्याडी बाइकमा, अनि दाइ भाउजू पनि बाइकमा। अनि त्यही हो, अब म रेडी हुन्छु अनि त्यसपछि हामी निस्किन्छौँ। मम्मी माथि पूजा मिलाइरहनु भयो होला, हामीले यहीँबाट लान्छौँ पूजा चाहिँ। अनि अब के हुन्छ कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु है त। गाइस, म चाहिँ रेडी भइसकेँ है। अब ड्याडी चाहिँ बाइक झिक्न गइसक्नु भएको छ, दाइ चाहिँ अझै पनि नआउँदैछ, ढिलो भइसक्यो, गाह्रो छ। अनि हेलो बाउ,
हेलो।
ड्याडीको बाइक अनि यता चाहिँ मेरो स्कुटर। मैले हिजो स्कुटर अलि अगाडि राखेको भए त टेन्सन हुने रहेछ है। स्कुटर के यतापट्टि राखेको भए त टेन्सन हुने रहेछ। मैले त के थाहा त यति धेरै बाइकहरू हुन्छ भनेर।
मैले त्यही लागि भने चाहिँ
यति धेरै बाइक छ साथीहरू।
पछि यस्तो
म त एउटा सानो दाइको होला अनि अरू त हुँदैन होला भनेको त के को नहुने,
हेर निकाल्नु पनि त गाह्रो हुन्छ।
त्यही त। बाउ भन्ने बाउै साथीहरू। हिजो अलि अगाडि राख्न लागेको थिएँ अनि फेरि होइन निकाल्न सजिलो हुन्छ पछाडि राख भन्दै हुनुहुन्थ्यो। अनि ड्याडीले नै राखिदिनु भयो हिजो नि। यसो फोकस नै भएन, कस्तो किरकिर खालको आइरहेको साथीहरू। अब यस्तै छ है क्यामेराको हालत। अय्या चोक तान्नु
किन चक्काउनु पर्छ
सुरुमा
यो हो कि
होइन, अन गरेको छैन र,
अनि यहाँ बत्ती बलिसक्यो अनि अन गर्यो।
ब्रेक थिच्नु न। दाइ त भर्खर नुहाउँदै थियो,
नुहाउनु पर्दैन भने
अनि नुहाउँदै थियो जस्तो लाग्थ्यो त, आछु छु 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 भनेर नि।
होइन, टोयलेट गयो।
टोइलेट मात्रै गर्न त आछु छु छु त नभन्नु पर्ने। गाइज अब होइन बाटोमा सके बाटोतिर देखाउँछु, नत्र सिधै उता पुगेर पनि हुनसक्छ। हेरौँ, म सकेसम्म बाटोमा पनि देखाउन खोज्छु है। यसो अँधेरो छ अहिले, यसो अँधेरो। अनि त्यही हो, मेरो आउटफिट चाहिँ यस्तो छ, जाडो छ हौ गाइज, आजकल त जाडो हुन थाल्छ क्या, हात पनि चिसो हुन्छ क्या है बाउ? पन्जा त होला हुन त डिक्कीमा,
मेरो
मेरो नि खै हुन पर्ने हो डिक्कीमा, अब राख्नु भएको छ कि छैन। ल ल गाइज, अब है म देखाउँछु बाटोमा।
उतै गएर भेटौँला, के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउनेछु है त। गाइज अब चाहिँ निस्किनु पर्ने हुन्छ, सबजना आइसक्नुभयो, निस्किनु पर्ने हुन्छ। ल गाइज हामी चाहिँ बुढेश्वर पुग्न लाग्यो है, कालीमाटी पट्यो। अनि डेन्जर चिसो भइरहेको, डेन्जर। मम्मीलाई हस्तान्तरण। गाइज हामी चाहिँ पुगिसकेको छ। अब सबै पूजा चाहिँ घरबाटै ल्या हो। अब म यहाँ छोइ नसक्नु छ, पर्दैन अन्त। आमामामा यस्तो छ है गाइज, आमामा भ्याइ नभ्याइ। के ल्या बतास र त्यो डोरी। ल गाइज हामी दक्षिणकाली पुगिसक्यौँ।
ए माथि हाल्यो, माथि हाल्यो।
खोइ त तर हामी त उता यताबाट झरेको थियौँ अस्ति नै। डेन्जर चिसो छ गाइज, हात फिराएर चिसो भएर चलाउँदा। ल अब ड्याडी खोइ त जाडो भएन बाइकमा? हात छिराएर मेरो त
तर कति आइपुग्यो जस्तो लाग्यो मलाई।
म त लामो चाहिँ लाग्यो। ल गाइज हाम्रो बाउ
भित्र यहाँबाट जस्तो छ लाइन।
यहाँबाट हो, यहीँबाट होला, कहाँ त्यहाँबाट ल्याएको? उता त निस्किन्छ।
लाइन यहाँसम्म छ, कति भइसकेछ मान्छे त्यतिखेर। अच्छा ल गाइज अब देखाउँदै गर्छु है त म। जुत्ता सुत्ता खोलेर लाइन बस्दैछ, मम्मीहरू उता पूजा मिलाउँदै हुनुहुन्छ। ल अब हामी छिर्छौँ, भित्र त खिच्न पाउँदैन होला, म कति के हुन्छ सकेसम्म देखाउन खोज्छु है त। गाइज मन्दिर है ढोकिसक्यौँ। अनि कस्तो फिल हुँदैछ मम्मी?
एकदम ह्याप्पी ह्याप्पी वाला फिल, रमाइलो वाला।
अब यहाँ नरिवल फुटाउनु जानुभएको
नरिवल फुटाउनु जानु भएको छ।
ड्याडी आफै फुटाउनु भएको।
आफैले फुटाउनु
होइन,
त्यहाँ चढिसकेछ।
धुपबत्ती कता बाल्ने? ऊ त्यहाँ तल बाल्ने, ऊ त्यहाँनिर, ऊ यहाँनिर बाल्ने,
ऊ त्यहाँ हो, त्यहाँ भिड छ, त्यहाँ पनि छ,
उता पनि होला।
उतानिर बालेर आउने नि त।
किन आउने फेरि आउने?
बत्ती बाल्नु पर्ने हुन्छ अब। लाइन त लामो भएछ है अहिले त,
हामी ठिक्क टाइममा पुगेको। पहिला इँटा बाल्नु
त्यति कुर्नु परेन नि।
हामी त एकैछिनमा भयो नि है।
पुरानो बाटो।
हामी आधा लाइन बस्ने आधा पूजा राख्ने भयो नि त, ठिक्क भयो।
भयो भयो, अब आरती गर।
अब देउतालाई त्यो त बोल्नै जान्छ।
बाल्ने बल्छ अब यहाँ माथि राखिदियो।
अहिले आरती गर अनि त्यसपछि कपुर हालिदिनु अनि बोल्दै गर्छ
यो मुठो खोलेन बेटा, मुठो खोल।
कि गाँठो खोल्नु पर्दैन, पर्दैन, आफै बोल्छ।
कता कता आरती गर्नु?
ऊ उता देउता
ऊ भगवान्का त्यहाँ देखाउने। अनि
सेट।
चारैतिर घुमेर आरती दिने
रोग व्याधि नलाओस्, दुःख कष्ट सबै हरुन्,
गर्दा गर्दा आगै लुगामा
सोचेको सबै पुरा होस् मा, दक्षिणकालीमा रक्षा गर्नु।
कान्छ समय
म अस्ति नआएको बेलामा सिधै यता आएर अनि उता माथि गएर त्यहीँबाट ढोक्या हो, बत्ती सत्ती बालेन।
खै
सानो लौ
ऊ दाइले गर्ने होला नि।
दाइले उता भाउजूले बालेको, दाइले दियो नि त भ्लग गरिदिन्छु। तिमी पनि जाऊ, देऊ देऊ देऊ।
अगाडि जानु न, अगाडि अगाडि
अघि भयो तिम्रो त
घुमाउने हो कि अगाडि गएर?
सोचेको सबै मनोकामना पुरा होस् तिम्रो।
जयमा
केही हुन्न कि अहिले, केही हुन्न, म यहीँ छु त। त्यसलाई खतरामा छ क्या त्यो खतरामा छ कि त्यसलाई बचाइदिनुहोस् न।
लाइटर
त्यसलाई खतरा छ के?
अब राख्दैन, ऊ त्यहाँ छ स्ट्यान्ड।
बन्द गरिदिउँ।
ल हामी जान्छु भनेको थियो, अब अलि माथितिर लगाइदियो। जान्छु भनेको थियो, जानु पाएन, आएको थियो। अब आज आएको पालो।
यसरी माथि तान्ने हो नि,
माथि यसरी तान्ने, यस्तो गरेर यस्तो गरेर यस्तो गर्ने अनि यस्तो गरेर तान्ने। ल अब फुल रातो रातो लगाइदियो नि, यहाँ रातो छ त मैले राखेको।
अघि
डेन्जर लाइन भइसक्यो, डेन्जर उहाँ माथितिर पुगिसक्यो। हामी चाहिँ धन्न कुर्नु परेन, छिट्टै भएछौँ। यस्तो छ है, यस्तो टिका लगाइदिनु न त मलाई।
मम्मीलाई अघि लगाइदिइसक्यो टिका। मम्मीको टिका लगाएन? खै ड्याडी, खै ड्याडी, माला लाउने होइन के? माला लगाऊ एउटा।
गाइस हाम्रो पूजा चाहिँ सकिसक्यो। अब अर्को यता अर्को मन्दिर जानुपर्छ भन्नुभएको थियो मम्मीले। लाइन त कति हो कति अहिले त। अब जुत्ता लगाइसक्यौँ, ड्याडीले लाउँदै हुनुहुन्छ, ड्याडीले लगाइसक्यो।
फेरि लाग्न पर्ने हुन्छ हामी उता।
पसल उसले चलाएको नि कालीगुडी
अब हामी खाजा खान्छौँ।
महादेव थान त्यही हो, महादेव थान
उज्यालो भइसक्यो गाइस, उज्यालो भइसक्यो अहिले त।
उसको
अब खाएर जान पर्ने हुन्छ।
छोरो मेरो
केटीलाई ढाकी परेछ नि।
बाउ के हो यस्तो मिठो मिठो, के हो यस्तो मिठो मिठो? अनि यो ग्वाम ग्वाम मिठो हो, मिठो, अति मिठो। खाइसक्यौँ गाइज। अहिले त डेन्जर डेन्जर भिड छ अहिले त। Look at this view. टन्न भयो, अब बिस्तारै घरतिर घर।
यहाँनिर यो ठुलो छ, यहाँनिर यो सानो।
कस्तो चिसो रहेछ त बाहिर। यतै पाउँदैन रे किन्न। गाइज हामी दक्षिणकालीबाट निस्केर अर्को के मन्दिर भन्छ, फर्पिङके। कस्तो सफा पानी छ, माछा पनि छ, तर यहाँ देखियो कि नै
त्यो त एकै तान्छ।
माछाहरूलाई जाडो हुँदैन
कस्तो कन्जन जुलामा चुप्प लगाएर बसिरहेको
कति धेरै के देखियो छैन तर।
जुम गरे।
खाएर अनि टिकाहरू परेको होइन।
के हो, लप्सी पनि झारेको थियो कि अन्डा हो कि के हो?
लप्चीको पोट पनि छ।
के त ढुङ्गा
यो लप्सीको
लप्सी पनि झरेर रहेछ है।
लप्सी हो,
ल हुन्छ, अहिले आउँछ।
कस्तो सफा है।
है। अँ गर्मी महिना भए ध्यान पानी मान्छे
अँ
यहाँ नुहाउनु दिँदैन त, ऊ त्यहाँ नुहाउँछ नि।
होइन कि म पानीको कुरा गरिरहेको छु। ल
ऊ अझै त्यहाँबाट आउँछ यो पानी। यस्तो उता पनि छ नि त।
रोक्नु त, रोक्नु। ल हेर्नु त।
यहाँ चाहिँ अलिक फोहोर रहेछ क्या हो। ए खतरा है,
कति है।
त्यो एउटा
त्यो काठहरूले झन् क्या बवाल देखायो कि।
इन्स्टाग्राममा यस्तै पानीमा त्यो डुङ्गा चलाएको देखाउँछ नि।
यहाँ पनि दरबार देख्छ अरे कि, यहाँ पनि दरबार देख्छ अरे।
अँ
खै बाबा
यहाँभित्र 32 लक्षणले युक्त भएको मान्छेले दरबार देख्छ।
कुमारीले देख्छ होला। कस्तो सेतो माछा।
यहाँ दरबार छ अरे,
यहाँ पहिला दरबार थियो अरे,
हो
यहाँ मान्छे तान्छ नि।
त्यसलाई त यो काठहरू राखिदिएको।
कस्तो व्हाइट कलरको माछा,
अँ हामीले देखिसक्यो।
त्यहाँ पनि छ त यो।
त्यो इन्स्टाग्राममा यस्तै बाँसै बाँस भएको सफा पानीमा डुङ्गा चलाउँछ नि, देखेको छैन? त्यस्तै टाइपको
कस्तो सानो नै रहेछ हेर। हामीले पनि यस्तो माछा किन्नुपर्ने है।
तर कस्तो अघि कस्तो डरलाग्दो हरर खालको के है। यतानिर चाहिँ टेक्ने ठाउँ अनि अब सानो सानो
लाइन यो त म जस्तै रहेछ त्यो माछा।
कहाँ छ?
लाइन हिँडेर
अँ ग्रुपमै ग्याङ बनाएर यता चाहिँ सानो ग्रुप, उता चाहिँ ठुलो ग्रुप हो क्या।
यहाँ पनि सानो देख्छ, त्यो त त्यसले झन् ठुल्ठुलो हो।
के भन्छ, दरबार देख्छ अरे, मतलब पानीभित्र दरबार छ,
दरबार
बत्ती लक्षण यहाँ दरबार छ नि त, त्यसलाई त यो काठहरू राखिदिएको छ मान्छे
यति नै जस्तो छ।
ए हुन त ऊ यति नै, त्यो कुनाबाट यति नै हो।
नजाओस् भनेर,
त्यहाँ दरबार छ, हेर्दा केही जस्तो लाग्दैन क्या,
ए
तर मान्छे विपत्ता भइदिन्छ,
मान्छे बेपत्ता बनाइन्छ,
मतलब
तान्छ क्या मान्छे।
मान्छे तान्छ नि,
तान्यो भने चाहिँ कहाँ जान्छ भित्र?
मर्छ
त्यसपछि लास निस्किन्छ।
लास्ट अनि पछि निस्किन्छ।
ए तान्दाखेरि चाहिँ भित्र लाने अनि मरेपछि लास निक्लिने।
त्यो पछि गएको जस्तो क्या।
तर कस्तो एकदम कस्तो डरलाग्दो त्यो भूतको फिल्ममा जस्तो।
कस्तो हिस्ट्रीको हिस्ट्री है, हिस्टोरिकल।
अँ हेर्दै कस्तो अर्कै खालको हेर्दा
ए हामीले चामल निकाल्नु पऱ्यो नि त,
कतातिर छ
केही न केही चाहिँ छ जस्तो कि हेर्दै।
त्यही झोलामा
समात त यो एकचोटि।
त्यही हो, त्यो बाँस राख होला है, त्यस्तै हुन्छ भनेर बाँस राख,
मान्छेहरू सस्ता
दलदल टाइपको होला। अनि त्यही भएर
गाइज यहाँ चाहिँ दरबार देखिन्छ अरे, तर 32 लक्षण युक्त हुनुपर्छ अरे है। यहाँभित्र चाहिँ दरबार छ अरे। हामीले देख्ने भनेको चाहिँ अहिले केवल माछा मात्रै हो। डेन्जर रहेछ नि माछा त। आमामामा, कति हो कति। गाइज कतिवटा नारायण मध्येको एक हो अरे ड्याडी।
चार नारायणमा एउटा हो यो, चार नारायणमा यो एउटा हो।
त्यो एकदम हिस्टोरिकल म्याजेस्टिक
एउटा शम्भुनेरमा छ नारायण, एउटा गोदावरीमा छ, एउटा यो भयो, अनि बुढा नीलकण्ठ नारायण, चार नारायण।
डेन्जर, कस्तो राम्रो ठाउँ है।
ए होइन, त्यो त्यहाँ छ चाङ्गु नारायण, त्यो भक्तपुरबाट उता नगरकोट जाने त्यो चाङ्गु नारायण, यो नारायण, एउटा गोदावरीमा नारायण, एउटा शम्भुको उता त्यो के उ रे के टावर भ्यू भन्छ नि, सिङ्गल टी भन्दा मुनि छ एउटा नारायण, चार नारायण दर्शन गर्नु।
चाङ्गु नारायण सिंहद्री।
चार नारायणको दर्शनमा यो पनि यो दोस्रो हो,
यतापट्टि
यो चाहिँ शेष नारायण हो। यो दुधको धारा हो नि त, यो माथिको त्यो यो यसलाई दुध चिन्थ्यो पहिला, यो मुन्टोबाट पहिला, त्यसलाई दुधको धारा, दुधको थुन भन्छ।
ल गाइस, अब यहाँको दर्शन पनि सक्यो। अब हामी सिधै घर जान्छौँ होला। दामी छ भ्यू, दामी। अब चाहिँ सिधै घरको यात्रा हुन्छ। गाइस हामीले चाहिँ अब स्कुटर पुऱ्याएर डल्लुमा स्कुटर छोडेर अब हामी यहाँ ट्रिपल रोड जाँदैछौँ। ट्रिपल रोड हुँदैछ यहाँ। अब घर पुग्न लाग्छ साथीहरू हामी। ल हामी घर पुग्यो गाइस, हाम्रो मन्दिरको यात्रा पनि सक्यो।
कहाँ जाने?
बुबु खाने के?
कहाँ जाने? के पनि खान्छ नि यसले?
हलुवा खुवाइदिएछ, हलुवा खुवाइदियो।
कहाँ जाने?
आज पुरा खुसी एकछिनमा पुगेर आऊ है।
खै त हस् भने। हँ?
ऊ गर्छ ऊ।
खै त हस् भने खै?
फाइनली हामी घरमा छौँ। चिसो हुन थालेछ आजकल त बिहान बेलुका। 8 बज्न लाग्यो भनेपछि हामी 4, 5, 6, 7, 4 घन्टा, 4 घन्टामा घर पुगिसक्यौँ हामी। अब यहाँबाट म फेरि लिङ्कन स्कुल पनि जानुपर्ने छ है। लिङ्कन स्कुल गएर सानो गेम छ, गेम खेलेर अनि म फेरि घर आउँछु। अनि दिउँसोभरि यस्तै हो। Okay, thank you for watching. अन्तिमसम्म हेरिदिनु भयो भने एकदम धेरै धेरै धन्यवाद होइन। अनि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। बाई।